ताप्ला यस्तो छ, अझै पनि खोला सुकेकै छैन रहेछ। म त सुकिसक्यो होला भनेको, के को सुक्नु, अलि योभन्दा सानो हुन्छ नि त पछि त, त्यही भएर अहिले त सानै भइसक्यो होला भनेको, अझै ठुलै रहेछ। चिसो चाहिँ चिसै रहेछ, पछि त एकदम सानो हुन्छ यो त। अहिले त यत्रो ठुलो पो रहेछ, अझै नसुकी छ। दुई भाइ पासो थापेर फर्किँदैछन्। हामीले यहाँ पासो लगाएको थियौँ, कहाँनिर हो? खोला त बबाल छ। पासो निकाल्नु खोजेको कहाँ हो कहाँ हो थाहै भएन। पासो नै हरायो, कता गयो गयो। एक अँगालो भयो दाउरा।
बगाल पहिरो गयो।
अब हाम्रो गोठ पनि हुँदैछ, बनाउँदै हुनुहुन्छ गोठ।
भिडियो बनाएको भिडियो त नबनाउनु पर्थ्यो,
हो किन सुरन काक्सलाई देखाइदिउँ न। अब चाहिँ लगभग लगभग हाम्रो गोठ फिनिसिङ भइसक्यो। यस्तो छ, चराको गुर जस्तै भयो अहिले त। यो चाहिँ हाम्रो भात,
बनाएर
त्यो चाहिँ रायो साग काट्दैछन्। यहाँ चाहिँ हाम्रो भात पाक्दैछ,
म त माछा मासु
माउन्टेन ड्यू बियर।
माउन्टेन खान्न नि।
पस्किँदैछन्।
भिडियोमा देख्छ नि केसर खाएको भन्छ।
हो धेरै धेरै छ रहेछ। मलाई अलि थोरै नै पस्किदेऊ न, माग्छु, भरे खेर जान्छ।
अझै
धेरै पस्किएर खाइसकेन भने खेर जान्छ,
पखाल्नुपर्छ पर्दैन
पर्दैन। भरे उभार्नुभन्दा त बरु बिहान खान मिलिहाल्छ। बास।
तिमीलाई। ए नुन चाहियो? कस्तो छ
ठिकै छ, एकछिन लाउनु मिलिहाल्छ नि कम भयो भने।
तरकारीमा?
हजुर,
त्यहाँ
त्यही
ए बस्नु हो परालमा?
फेरि जल्छ है त्यहीँ।
ए ल जा, म भुइँमा कहाँ राखौँ? दुईजनाले चाहिँ माछा काट्दै हुनुहुन्छ लाइट बालीभरि। म चाहिँ अलिक बाहिरै पानी बाहिर, दुईजना चाहिँ पानीभित्र पसेर माछा टुर्काउने रे। माछा बाहिर खेल्नु आएको हुँदो रहेछ। त्यति बेला च्याट च्याट काट्ने। अङ्ग्रेजको घाँटी काट्ने खुकुरीले आज हामीले माछा काटिँदैछ। हाम्रो गोठ यस्तो थियो, त्यहाँभित्र पसेर सुत्ने, बाहिरबाट त गोठ भनेर खासै नचिनिने रहेछ। अब यो लुगा सुक्छ त? यो लुगा सुक्छ त? खै
पानी छ,
सबै काटेकै?
कहाँबाट हेर्नु, जम्मै छ
आधी छ तल
खोलामा छ नि धेरै ठुलो।
निकाल्नु बाँकी नै छ।
आधी छ, खोलामा छ निकाल्नु, जाल निकालेको छैन नि त होइन?
अन्डा पनि छ यहाँ त।
माछाको अन्डा? ए
त्यही हो तल।
यो है माछाको अन्डा।
यो त माउवाला माछा परेछ।
दुईटा माउ होला। मसला देखाएको थियो। अब मसला पनि
ए
पाक्दैछ।
ऊ त चाहिँ भात, ला भात त त्यस्तो भएछ।
मेरो भात अब
यस्तो पल्टाएर छोपिनु त अब आगो नलागिकन
के छोडिदिउँ नि,
फाल्नु नि छोपिनु। आगो त नलाउँदा हुन्छ, यस्तो बसेर पाक्छ।
अब माछा पनि पाकिहाल्छ
बाहिर बाहिर मात्रै पल्टाउँदा हुन्छ कता।
अनि भात खानै जाने।
यता भित्र राख्नु, भित्र भित्र राख्नु। म चाहिँ बाहिर निस्किन्छु ल।
ए हो ल, हाम्रो बस्ने गुफा, हाम्रो बस्ने गुँड यस्तो बनाएको हामीले। मजा भएको थियो राति सुत्नु त। यहाँभित्र चाहिँ पराल, यसरी पराल ओछ्याएर, ए
पसिना थियो गर्मीले।
गर्मीले पसिना आएर ज्याकेट खोलेर पसिना सेलाउँदा सेलाउँदा माथि चाहिँ यस्तो छ। माथि रोडबाट बाटोबाट हेर्नुपर्छ, चिन्दैन रहेछ, घारी जस्तै देखिन्छ, तर यहाँ गोठ बनाएकै चिन्दैन। यसरी बनाएको गोठ सुत्नु त दामी भएको थियो है। ए अब घर जाने बेला भयो, गोठ छोड्नु माया लागिराखेको छ, अब नछोरी भएको छैन। गोठ छोड्नु त साह्रो माया लाग्यो मलाई त। परालले साथ दियो आजको रात हामीलाई, जे होस् गजब भयो। बवाल छ है गोठ चाहिँ, चराको गुर जस्तै देखिन्छ परबाट त।
यो बाहिरबाट नि माथिबाट चिन्दै चिन्दैन होइन र।
माथिबाट त गोठ भनेर चिन्दैन नै। ल अब चाहिँ हाम्रो गोठलाई बिदाई गर्ने बेला आइपुग्यो। गोठ त राम्रो थियो, अब छोडेर जानु पर्यो। दुःख लाग्यो यार, दुःख लाग्यो, यत्रो मेहनतले बनाइयो।
दुःख लाग्यो। हेरौँ चराको रुख जस्तै
चराको गुड नै देखिन्छ हौ परबाट त यो त। ल फेरि माथिबाट चाहिँ नचिनिने रहेछ, के हो के हो चिन्दैन नि। यो उत्तिसको रुख पातले अलि हल्का थाहा पाउँछ, नत्र थाहै पाउँदैन।
तपाईँ झोला ल्याउनु भयो?
ल हाम्रो गोठ पनि अब सकियो, गोठको कहानी। तल कार्तिके पुलबाट घुमाउने खेत निक्लिनु 1 घन्टा लाग्दो रहेछ, टक्रक्कै 1 घन्टामा घुमाउने खेत, सिम्पानीको घुमाउने खेत। म त 2 घन्टा लाग्छ होला भनेको, 1 घन्टामा त आइपुग्ने रहेछ मुस्किलले। 1 घन्टा त मजाले लाग्ने रहेछ, अझ धेरै पनि लाग्छ। ठाडै नाक ठोकिने उकालो, नाक नै ठोकिन्छ उकालो पनि। अब घर पुग्नलाई त्यो डाँडा च्वाट्टै काटेर जानुपर्ने, च्वाट्टै नै काट्नुपर्छ हौ त्यो डाँडा त घर पुग्नलाई त। घाम पनि त्यहाँनिर छ, डुब्नै आँटो। लङलङमा आएर आगो फुकियो, बबाल।